नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइरहेका छौँ र आज पनि ओभरअलमा हेर्नुहुन्छ भने लास्टसम्ममा मार्केट 11 अङ्कको ब्रेकडाउन गर्यो, 11 अङ्कको मार्केटमा गिरावट देखियो र अहिले मार्केट हेर्नुहुन्छ भने लगभग 2700 को लाइनतिर आइसकेको छ। 2708मा आएर क्लोजिङ दिएको छ। एउटा इन्भर्टेड ह्यामर क्यान्डल चाहिँ मार्केटले बनाएको छ र मार्केटमा अहिले ओभरअल सेन्टिमेन्ट एकदमै डाउनवर्डमा देखिएको छ। अलि सेन्टिमेन्ट सर्ट टाइम फ्रेमको लागि, सर्ट टर्म ट्रेडको लागि चाहिँ अलिकति मोमेन्टम डाउन ट्रेन्ड देखिएको छ। अब यस्तो अवस्थामा हामीले हेर्ने भनेको फर्दर सपोर्ट एरिया नै हो हैन। अहिले प्योरली डेली टाइम फ्रेममा पनि मार्केटले लोवर हाई र लोवर लो बनाइराखेको छ भनेपछि अहिले सर्ट टर्मको लागि मार्केटमा मोमेन्टम देखिएको छैन। तर यस्तो बेलामा अलिकति मिड टर्म लङ टर्मको लागि र अलिकति फन्डामेन्टल बेसिस स्टकहरूमा चाहिँ तपाईँले आफूले केही एकुमुलेसन बाई एकुमुलेसनको साइडबाट हेर्न सक्नुहुन्छ। अब ओभरअलमा के भएको छ त्यसको बारेमा म तपाईँहरूलाई चर्चा गर्नेछु र त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्टको पनि म रेस्पेक्टसहित त्यो कमेन्टको पनि रिप्लाई गर्नेछु है त। अब जस्तो आज नेप्से इन्डेक्समा हेर्नुहुन्छ भने नेप्से इन्डेक्स 2708मा आएर क्लोजिङ दिएको छ, माइनस 11 अङ्कको गिरावट देखिन्छ। आज इन्टरडेमा केही मार्केट बढ्ने प्रयास पनि गरेको थियो तर लास्टसम्ममा आएर फेरि पनि मार्केट लगभग 2:30 बजे पछाडि मार्केट घट्न सुरु गर्यो र ओभरअलमा मार्केटमा फेरि अब घटेरै बन्द भयो, लगभग 11 अङ्कको मार्केट चाहिँ गिरावट भयो। अब आज धेरै कारोबार हुनेहरूमा युएनएचपिएल को सबैभन्दा धेरै कारोबार, त्यस पछाडि एनआरआइसी भइ नै हाल्यो, इबिएल भयो, एचडिएल भयो, युपिसिएलको चाहिँ सबैभन्दा धेरै कारोबार भएको थियो भने आज भोल्युम अस्ति बिहिबारको भोल्युमभन्दा पनि घटेर लगभग 4.4 अर्बको भोल्युम आएको छ, 4.5 पनि पुगेको छैन, 4.4 बिलियन्सको भोल्युम आएको छ। भोल्युम पनि डाउन ट्रेन्डमा ड्राई भइरहेछ र मार्केट पनि घट्दो क्रम रोकिएको छैन। अब सेक्टरमा हेर्नुहुन्छ भने आज ओभरअल अब एक दुईवटा सेक्टरमा केही पोजिटिभ हरियो देखियो, जस्तो फाइनान्समा केही सामान्य हरियो देखियो र त्यस पछाडि नन लाइफमा अलिकति हरियो देखियो हैन, ए सरी म्यानुफ्याक्चरिङमा अलिकति हरियो देखियो, अरू ओभरअलमा सामान्य सामान्य गिरावट सबैमा देखियो। त्यति ठुलो गिरावट चाहिँ कुनै पनि सेक्टरमा छैन, तर गिरावट चाहिँ छ हैन, तर ठुलो सेक्टर चाहिँ छैन। अलि ठुलो भनेको लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ अलि बढी गिरावट चाहिँ देखियो ओभरअलमा हेर्दा है। र अब म यता तपाईहरुलाई डिटेलमा यसको एनालाइसिस बताउँछु। त्योभन्दा पहिला जो जो साथीहरूले आज यो भिडियो हेरिराख्नु भएको छ, प्रायः जसो अहिले नेपालमा त युट्युब चलेको छैन, तपाईहरु विदेशबाट हेर्दै हुनुहुन्छ अथवा नेपालमा पनि अरू अरू माध्यम जस्तै भिपिएनहरू विभिन्न माध्यमले तपाईले हेर्नु भएको छ भने कहाँबाट हेर्दै हुनुहुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यदि विदेशबाट हेर्ने साथीहरू मोर देन 1000, हजारभन्दा माथिको साथीहरू हुनुहुन्छ हाम्रो च्यानलमा, तपाईहरुले रेगुलर भिडियो वेटिङमा हुनुहुन्छ भने तपाईहरुको लागि हामीले भिडियो अपलोड गर्ने प्रयास गर्नेछौँ। त्यसकारण तपाईहरुले कहाँबाट हुनुहुन्छ आफ्नो लोकेसन पनि कृपया कुन देशबाट हुनुहुन्छ तपाईहरुले केही कमेन्ट गरिदिनु होला र सबैभन्दा पहिला चाहिँ लाइक गर्नुहोला। कतिवटा लाइक आउँछ त्यसको आधारमा भोलि पर्सिबाट हामीले भिडियो युट्युबमा निरन्तर ल्याउने अथवा चाहिँ रोक्ने त्यसको बारेमा हामी निर्णय गर्नेछौँ। तपाईहरुले यदि निरन्तर हाम्रो भिडियो चाहनुहुन्छ, जो विदेशमा हुने साथीहरू पनि हुनुहुन्छ उहाँहरूको लागि फलदायी होस् भन्ने हिसाबले हामीले भिडियो ल्याउँ भन्ने भने तपाईहरुले कहाँबाट हुनुहुन्छ आफ्नो लोकेसन पनि कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। तपाईको लाइकको आधारमा मिनिमम पनि हाम्रो 500-700 भन्दा माथिको लाइक आयो भने हामी रेगुलर तपाईहरुलाई भिडियो पोस्ट गर्नेछौँ। र अहिले हेर्नुहुन्छ भने के भयो त भन्दा मार्केट 200 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएको छ। ट्याक्कै 200 दिनको मुभिङ एभरेजमा आएर मार्केटले आज क्लोजिङ दिएको छ। अब यो पनि एउटा सपोर्ट एरिया हो हैन, यो पनि एउटा सपोर्ट एरिया। त्यसकारणले यो सपोर्टले पनि अब यो सामान्य सपोर्ट हो, त्यस्तो स्ट्रङ सपोर्ट त मानिँदैन यसलाई। खैर यसरी हेर्नुहुन्छ भने एउटा डाउन ट्रेन्डमा चेन्ज अफ क्यारेक्टर मार्केटले यहाँबाट दिइसकेको छ हैन। यसले पहिलाको लो जुन 2735-40 को लोलाई ब्रेक गरेर 2708मा छ हैन। त्यसकारणले यसले डाउन ट्रेन्डको चेन्ज अफ क्यारेक्टर दिइसकेको छ, लोवर हाई र लोवर लो बनाइसकेको छ, मार्केटले अलिकति मोमेन्टम डाउन गरिसकेको छ। त्यसकारणले गर्दाखेरि अबको सपोर्ट भनेको एउटा सामान्य सपोर्ट भनेको लगभग 2708 पनि एउटा सामान्य सपोर्टको रूपमा हामीले लिन सक्छौँ र त्यहाँबाट पनि फर्दर तल आयो भने लगभग 2670-80 को सपोर्ट चाहिँ हामीले अब फर्दर मार्केटमा हेर्नुपर्ने अवस्था देखिन्छ है। अब त्यो कुरा पनि म तपाईँलाई बिस्तारै बताउँदै जानेछु। र बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै लोवर ब्यान्डमा आएर आज एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ। यो ह्यामर पनि लगभग एउटा ट्रेन्ड रिभर्सकै सङ्केतको रूपमा हामीले बुझ्न सक्छौँ। तर यसलाई भेरिफाई हुनलाई अथवा यो इन्भर्टेड ह्यामरले ट्रेन्ड रिभर्स गराउनको लागि पनि एउटा कन्डिसन छ, त्यो कन्डिसनको बारेमा पनि म बताउँला।
अहिले पिभोटबाट हेर्नुहुन्छ भने पनि लगभग तपाईँले यो एरिया नै हैन, सपोर्ट एरिया भनेको 2679 80को जोन है, 2670 80को जोन नै अबको लागि सपोर्ट हो भनेर हामीले बुझ्न सक्छौँ। यदि फर्दर भोलि यहीँबाट मार्केटले पुल ब्याक दिएन र यो 2700 भन्दा माथिबाटै मार्केट फर्केन भने लगभग 2670देखि 80को जोनसम्म मार्केटले एकचोटि आउन सक्ने सम्भावना, सपोर्ट लिन सक्ने सम्भावना प्रबल रूपमा देखिन्छ। अब यता आरएसआई हेर्नुहुन्छ भने आरएसआईले पनि अहिले लोवर लो बनाइसक्यो, अब यता प्राइसले पनि लोवर लो बनाइसक्यो भनेपछि अहिले डाउन ट्रेन्डमै मोमेन्टम छ भन्ने अर्थमा यसले देखाउँछ। आरएसआई अहिले 37को रेन्जमा पुगिसकेको छ। अब पहिला पहिलाको इतिहास हेर्नुहुन्छ भने पनि 35 36को रेन्जबाट केही न केही मार्केट अथवा बढेको देखिएको छ हैन। अब सम्भवतः अब थोरै थोरै केही करेक्सन भए पनि ओभरअलमा अब यहाँबाट केही न केही मार्केट पोजिटिभ भएर माथि जान्छ कि, एउटा खालको र्याली दिन्छ कि मार्केटले भन्ने सम्भावना देखिन्छ। अब यो हप्ता पनि मार्केटले राम्रो र्याली दिन सकेन भने त अर्को हप्ता पछाडि त मार्केटमा फेरि फेस्टिभल सिजन सुरु भइहाल्छ, केही न केही सेलिङ थपिन सक्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो हप्ता केही न केही पोजिटिभ हुने सम्भावना चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ। र सधैँजसो हाम्रो एनालाइसिस हेर्नुहुन्छ भने अहिले यो डबल बटम बनाउँछ कि भन्ने एउटा सम्भावना थियो, त्यो बनाएन। यो डबल बटम अहिले यसलाई चाहिँ इन्भ्यालिड भयो हैन, यहाँबाट फर्किएको भए त्यसले डबल बटमको सम्भावना हुन्थ्यो, त्यो भएन। अहिले लोवर आएर लोवर लोकै सम्भावना चाहिँ मार्केटले देखायो हैन। अब यसले सपोर्ट हेर्ने त के त भन्दाखेरि जुन एउटा सपोर्ट थियो यो 2740देखि 30-40को रेन्जमा, त्यो सपोर्टलाई पनि ब्रेकडाउन गर्यो भनेपछि अबको स्ट्रङली सपोर्ट हेर्ने भनेको त 2680 70 है, 2670देखि 80को नै अबको लागि हाम्रो स्ट्रङली सपोर्ट चाहिँ नेप्सेमा हेर्नुपर्ने हुन्छ। र तपाईँहरूले एउटा कुरा के याद गर्नुभन्दा जब जब मार्केटमा बियरिस ट्रेन्ड सुरु हुन्छ अथवा बुलिस ट्रेन्ड सुरु हुन्छ भने बियरिस ट्रेन्डमा सपोर्टहरू भत्काउँदै जान्छ, बुलिस ट्रेन्डमा चाहिँ के हुन्छ त भन्दा रेजिस्टेन्सहरू भत्काउँदै जान्छ। हो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ अहिले मार्केटमा ओभरअलमा अहिले सर्ट टाइम फ्रेममा मार्केट अलिकति बियरिस ट्रेन्डमा देखिएको छ, किनभने यसले आफ्नो चेन्ज अफ क्यारेक्टरमा पनि लोवर आएर लोवर लो बनाएको छ भनेपछि अलिकति मोमेन्टम लुज गरिराखेको छ भन्ने अर्थमा बुझिन्छ। अब यस्तो बेलामा ट्रेडिङको पर्सपेक्टिभबाट मार्केटमा खासै राम्रो सेन्टिमेन्ट छैन भनेपछि हामीले के गर्नु पर्यो त भन्दा अलिकति स्ट्रङ कम्पनीहरू, अलिकति फन्डामेन्टल राम्रो र अलिकति लाभांश क्षमता राम्रो भएको कम्पनीहरूमा चाहिँ एकुमुलेट गरेर हामी अलिकति के गर्न सक्छौँ भन्दा त्यस्तोमा लाभांश खाने हिसाबले चाहिँ राम्रो कम्पनीहरू चाहिँ एकुमुलेसनको साइडबाट चाहिँ यो बेलामा हेर्दा राम्रो हुन्छ है। त्यसकारण तपाईँहरूले एकुमुलेसनको पर्सपेक्टिभबाट चाहिँ राम्रो छ मिड टर्म लङ टर्मको लागि हो भने, तर सर्ट टर्मको लागि मार्केटमा अहिले मोमेन्टम चाहिँ राम्रो देखिएको छैन हैन। अब यहाँ के भयो त भन्दाखेरि लगभग यसले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने 1 2 3 यहाँ आयो भने लगभग के हुन्छ त भन्दाखेरि थर्ड वेभ कम्प्लिट गर्छ हैन, थर्ड वेभ कम्प्लिट गर्छ, first second third wave complete गर्छ र यहाँबाट फेरि मार्केट बिस्तारै माथितिर लाग्न थाल्यो भने यसरी फेरि अर्को सेन्टिमेन्ट भनेको यहाँबाट माथि चाहिँ फिफ्थ वेभ हुँदै यसरी मार्केट माथि जाने अर्को सम्भावना चाहिँ हुन सक्छ। तर के हुनु पर्यो त भन्दा यो रेन्जभन्दा है 2670 भन्दा तल नआइकन मार्केट त्यहीँबाट माथि जानु पर्यो। त्यो भयो भने चाहिँ मार्केटमा एउटा राम्रो खालको ट्रेन्ड चाहिँ हामीले देख्न सक्छौँ। र अहिलेलाई हेर्नुहुन्छ भने वेट एन्ड वाच अथवा पर्ख र हेरको रणनीतिमा मार्केट चाहिँ देखिएको छ ओभरअल नेप्सेलाई हेर्नुहुन्छ भने। तर आज कतिपय सेक्टरहरू जस्तो फाइनेन्स हेर्नुहुन्छ भने फाइनेन्समा केही घट्न मानेन भनौँ न, एउटा पोजिटिभ हुन खोज्यो। अब त्यस्तो ठुलो वृद्धि त होइन, तर पनि अलिकति पोजिटिभ हुन्छ कि जस्तो देखियो होइन, अलिकति लो क्याप सेक्टर भएको कारणले गर्दाखेरि। त्यस्तै अर्को म्यानुफ्याक्चरिङमा पनि अब अलिकति केही पोजिटिभ हुन्छ कि जस्तो, सामान्य रूपमा चाहिँ केही सुधारिन्छ कि जस्तो देखियो यहाँबाट हेर्दाखेरि होइन। अब भोलिको दिनमा यी सेक्टरहरूमा केही मोमेन्टम देखियो भने चाहिँ हामी त्यो सेक्टरलाई एनालाइसिस गरेर पनि इन्ट्री गरौँला होइन। तर अहिलेको लागि भनेको ओभरअल नेप्सेको आधारमा हेर्दाखेरि चाहिँ अहिले मार्केटमा पर्ख र हेरको अवस्था नै मार्केटको लागि चाहिँ अहिलेको रणनीति देखिन्छ है। अब म तपाईँहरूको कमेन्टको रिप्लाई गर्छु र मैले फेरि पनि भन्छु, तपाईँहरू विदेशबाट हेर्दै हुनुहुन्छ पक्कै पनि अहिले नेपालमा त युट्युब चलेको छैन, धेरै ठाउँमा धेरै जसो नेटवर्कमा चलेको छैन। अब तपाईँहरूले नेपालबाट त धेरै साथीहरूले हेर्नु भएको छैन होला, विदेशबाट तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र एउटा लाइक गर्नुहोला। मिनिमम पनि हाम्रो 500-700 लाइकभन्दा माथि आउँछ भने तपाईँहरू रेगुलर लगभग 1000भन्दा माथिको साथीहरू रेगुलर विदेशबाट हाम्रो च्यानलमा यो भिडियो हेरिराख्नुहुन्छ भने हामी रेगुलर भिडियो तपाईँहरूलाई भोलिको दिनहरूमा पनि अपडेट गर्नेछौँ।
र विदेशबाट हेर्ने साथीहरू धेरै हुनु भएन भने त हामीले भिडियो अपलोड गरेर कामै भएन। त्यस कारणले गर्दा तपाईँहरूले त्यसको लागि पनि सबै साथीहरूले चाहिँ यो कुरा चाहिँ याद गरिदिनु होला है त। त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यो लाइक र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट चाहिँ गरिदिनु होला, ताकि हामीलाई आगामी दिनमा भिडियोहरू तपाईँहरूलाई पोस्ट गर्ने अथवा नगर्ने भन्ने कुराहरू हामी गर्न चाहन्छौँ। र तपाईँहरू विदेशमा हुनुहुन्छ तर पनि हामीसँग अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ जुम क्लासमा भने तपाईँहरूले हाम्रो सोसल मिडिया फेसबुकमा पनि तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ अथवा टिकटकमा फलो पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले अब बाहिर हुनुहुन्छ, हामीसँग अनलाइन क्लास टेक्निकल र फन्डामेन्टलको लिन चाहनुहुन्छ भने मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले डाइरेक्टली मलाई म्यासेज गर्न सक्नुहुन्छ फर्दर इन्फर्मेसनको लागि, डिटेल जानकारीको लागि है। यसमा म्यासेज गरेर तपाईँहरू क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि के किन्ने के बेच्ने ट्रेडिङ ग्रुपमा पनि हामी जोइन गराउँछौँ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले म्यासेज गर्न चाहिँ नबिर्सनु होला है त। अब म तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई गर्छु। थोरै साना साथीहरूले मात्रै गर्नुभएको छ, सम्भवतः बाहिरतिर हुने साथीहरूले गर्नुभएको छ होला। तेन्जिङ शेर्पाजीले एनआरआइसी भन्नुभएको छ, एनआरआइसी हेरौँ है त। अब एनआरआइसी अहिलेको लागि एकदमै हटकेक स्टकको रूपमा चाहिँ देखिएको छ बजारमा होइन। राम्रै छ ओभरअलमा, आज नि लगभग 10 अङ्कले बढ्यो, 1668को रेन्जमा छ। अबको टार्गेट तपाईँले यसमा हेर्ने हो भने लगभग तपाईँको यो रेन्जसम्म है, लगभग 1780-85सम्मको टार्गेट राख्न सकिन्छ। तपाईँले अहिलेलाई चाहिँ मजाले होल्ड गर्दा राम्रो हुन्छ। स्टप लस चाहिँ राख्ने हो भने पनि 1620तिर स्टप लस हेर्दा राम्रो होला है। अर्को साथीले एचआरएल भन्नुभएको छ, एचआरएल है, एचआरएलमा पनि एकचोटि हेरौँ। एचआरएलमा पनि ओभरअल ट्रेन्ड अहिले डाउन ट्रेन्ड भए पनि अलिकति सपोर्टतिर छ, तपाईँले अहिले पनि नआत्तिनु होला। तपाईँ होल्डिङमा हुनुहुन्छ भने 940सम्म चाहिँ तपाईँहरू वेटै गर्दा राम्रो है। 940को रेन्जसम्म चाहिँ तपाईँहरू वेट गर्दा राम्रो, यो रेन्जसम्म। यदि तपाईँहरू बेच्न खोज्नु भएको छ भने यो समयसम्म वेट गर्नुहोस्। अब यहाँभन्दा पनि तल आएन छुट्टै कुरा भयो, नत्र यो रेन्जसम्म चाहिँ तपाईँले होल्ड गर्ने। र फर्स्ट सेलिङ टार्गेट 1040 र त्यस पछाडिको टार्गेट भनेको 1130सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। उमेशजीले एसटिसी पनि भन्नुभएको छ, त्यसलाई पनि एकचोटि हेरौँ है त। अब एसटिसीमा नि हेर्नुहुन्छ भने अहिले 5210को रेन्जमा छ। यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने लगभग 5090को एरिया यसको सपोर्ट हो होइन, 5090को एरिया यसको सपोर्ट हो। अब अहिले तत्कालले यो रेन्जसम्म चाहिँ तपाईँहरू वेटै गर्दा राम्रो होला है, यो रेन्जसम्म चाहिँ तपाईँले वेट गर्नु होला। र बिस्तारै बढ्दै गयो भने अब पहिलो टार्गेट भनेको लगभग 5500सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। अदर सेक्टरमा हाइड्रो सेक्टर, म्यानुफ्याक्चरिङ सेक्टर कहिले बुल हुने होला सर, धेरै गरेर कहिलेसम्म बस्ने होला भन्नुभएको छ। अब तेन्जिङ शेर्पाजीले एनआरएन पनि भन्नुभएको छ, एनआरएन हेरौँ है, होइन त्यसमा पनि आउँछ, नआउने होइन। अब एनआरएन ओभरअल ट्रेन्ड अहिले के छ त भन्दाखेरि डाउन ट्रेन्डमा देखिएको छ होइन, लोवर हाई र लोवर लो बनाइराखेको छ होइन अहिले। त्यस कारणले गर्दा नयाँ स्टक किन्नलाई चाहिँ तपाईँले वेट गर्दा राम्रो होइन। अब त्यस कारणले अहिले किनभने यसले लोवर हाई र लोवर लोकै श्रृङ्खलामा छ, यस्तो बेलामा नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो होइन। त्यस कारणले गर्दा अहिलेलाई वेट गर्नुहोस्। अब तपाईँसँग छ र बेच्ने कि भन्ने चाहनुहुन्छ भने अब तपाईँको स्टप लस भनेको 2050, 2050भन्दा तल आउँछ भने चाहिँ तपाईँहरूले स्टप लसको साइडबाट हेर्नुहोला। एभरेस्ट ब्याङ्कले डिभिडेन्ड अनाउन्समेन्ट गरेको छैन भन्नुभएको छ, गरिसक्यो है, 20%को डिभिडेन्ड घोषणा गरिसक्यो एभरेस्ट ब्याङ्कले है। तपाईँले अपडेट भइराख्नु होला। अकबरजीले भन्नुभएको छ तमोर भन्नुभएको छ है, तमोर हेरौँ है त। अब तमोरमा पनि अहिले केही डाउन ट्रेन्डको यात्रामा छ होइन। अब तमोरको सपोर्ट हेर्ने हो भने हामीले लगभग यो एरिया चाहिँ हाम्रो लागि सपोर्ट हुनसक्छ है तमोरको लागि। अब यो फर्दर एरिया अबको लागि चाहिँ यो एरिया सपोर्ट हुनसक्छ, अर्थात् तपाईँको 490, 480-85देखि 90को एरिया चाहिँ सपोर्ट हुनसक्छ। यदि यहाँबाट सपोर्ट लिएर तमोर बढ्छ भने त्यसलाई पोजिटिभ लिनु पर्यो। यदि त्यस्तो भएन र यो 480भन्दा पनि तल लाग्यो भने तपाईँले आफ्नो रिस्क म्यानेजमेन्टको लागि चाहिँ हेर्दा राम्रो हुन्छ है। एसएचएल सर्ट टर्म भन्नुभएको छ, एसएचएल हेरौँ है त। ल, अब एसएचएल पनि अहिले 304को रेन्जमा छ, एसएचएल है 304को रेन्जमा छ। अब 300को रेन्ज यसको सपोर्ट एरिया हो होइन, यो एरिया चाहिँ सपोर्ट हो।
अब योभन्दा तल नआउँदासम्म तपाईँ वेट गर्नुहोस्। अब क्लोजिङ बेसिसमा 300 भन्दा पनि तल आयो भने तपाईँले आफ्नो रिस्क म्यानेजको लागि चाहिँ हेर्दा राम्रो हुन्छ। र यहाँबाट बढ्दै जाँदा पहिलो टार्गेट भनेको 330 र सेकेन्ड टार्गेट भनेको 345लाई हेर्न सक्नुहुन्छ है। ल I am regular every day भन्नुभएको छ, thank you so much. नमस्कार सर, एनटिसी सेल कि होल्ड भन्नुभएको छ, एनटिसी है। अब एनटिसीमा पनि हेर्नुहुन्छ भने अहिले एकदमै डाउन ट्रेन्डमा देखिएको छ होइन, लगभग यसले अहिले 824को रेन्जमा पुगेको छ एनटिसी होइन। अब एनटिसीको अबको स्ट्रङली सपोर्ट पोइन्ट हामीले हेर्ने भनेको लगभग 810को एरिया है, 800देखि 810को एरिया अलमोस्ट यो रेन्जतिर यदि आउँछ, अलमोस्ट 800को रेन्जतिर आउँछ भने त्यो हाम्रो लागि एकदमै राम्रो बाई अपर्च्युनिटी हुनसक्छ मिड टर्म लङ टर्मको लागि है। यो एरिया चाहिँ तपाईँले विशेष गरेर हेर्नुहोला नयाँ किन्न खोज्दै हुनुहुन्छ भने। अदर सेक्टरको एनालाइसिस किन गर्नु भएन सर भन्नुभएको छ, thank you for your good analysis भन्नुभएको छ राजु बोजूजीले। त्यस कारणले गर्दा तपाईँहरूलाई म फेरि पनि के भन्न चाहन्छु, एउटा हाम्रो इन्फर्मेसन भने तपाईँहरू कति साथीहरूले बाहिरबाट विदेशबाट हेर्दै हुनुहुन्छ, कृपया तपाईँहरूले सबैले एकचोटि लाइक गरेर कमेन्ट गरिदिनु होला। किनकि तपाईँहरूले कतिजना साथीहरू हुनुहुन्छ, कमसेकम 700-800 1000जनाभन्दा माथिको साथीहरू तपाईँहरू विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि भए पनि हामी भिडियो रेगुलर अपडेट तपाईँहरूलाई प्रस्तुत गर्ने प्लानिङमा छौँ। यदि त्यस्तो भएन, थोरै मात्रै साथीहरू हामीसँग बाहिरबाट हुनुहुन्छ भने हामीहरूले अब नेपालमा हुने साथीहरूले त अहिले युट्युब हेर्न पाउनु भएको छैन, त्यस कारणले गर्दा हामी केही समय वेटिङमा हुन सक्छौँ। त्यो कारणले गर्दा तपाईँहरू त्यो भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, लाइक पनि गर्नुहोला। र फेरि अर्को कुरा इन्फर्मेसन, तपाईँहरू पनि यो मार्केटमा केही सिक्छु, केही सिकेर लगानी गर्छु भन्ने साँच्चै सोचिराख्नु भएको छ भने तपाईँहरूले मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँहरूले मलाई म्यासेज गर्नुहोला। तपाईँको म्यासेज हेरेर हामी रिप्लाई गर्ने प्रयास चाहिँ गर्नेछौँ। भिडियो अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु है त।